हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। आज मैले एउटा नयाँ परिकार लिएर आएको छु। यो मैले दालमा लौकाको तरकारी राखेर यसरी यो दाल पकाएर देखाउन जाँदैछु। यसरी पकाएको दाल, लौका मिसाएर पकाएको दाल एकदमै मिठो हुन्छ र तपाईको बच्चाहरूलाई पनि यसरी पकाएर खुवाउनु भयो भने बच्चाहरूले पनि एकदम मिठो मान्छ। अब यो दाल बनाउनको लागि मैले यहाँ सुरु गरेँ है त। अब एउटा प्रेसर कुकरमा मैले एक चम्चा तेल राखेँ र मैले यो आधा चम्चा जिराको दाना राखेँ। जिरा राखेपछि मैले अलिकति एक चिम्टी हिङ पनि राखेँ। एउटा सानो प्याजलाई मसिनो बनाएर काटेर मैले यहाँ प्याज पनि राखेँ र मैले यसलाई भुट्न जाँदैछु। यो प्याज हल्का गोल्डन ब्राउन हुने बेलासम्म भुट्ने र यसो ट्रान्सप्यारेन्ट देखेर गोल्डन ब्राउन देखेपछि मैले यसमा एक ठुलो चम्चा थिचेको अदुवा लसुन पनि राखेँ। त्यसपछि मैले फेरि यो अदुवा लसुनलाई यसरी भुट्न जाँदैछु। मैले यहाँ एउटा खुर्सानी पनि राखेँ। तपाईँले बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने खुर्सानी नराख्नुहोला र आफ्नो स्वादअनुसार खुर्सानी राख्नुहोस्। यसलाई एकछिन मजाले राम्रोसँग भुट्ने। यसो हल्का गोल्डन ब्राउन भएपछि फेरि मैले यसमा नुन राखेँ। स्वादअनुसार नुन राख्नुहोला र आधा चम्चा बेसार पाउडर राखेँ र आधा चम्चा मैले धनियाँ जिराको पाउडर पनि राखेँ। तपाईँले धनियाँ जिरा नराखे पनि हुन्छ, किनभने दाल बनाउँदा धनियाँ जिरा नराखे पनि फरक पर्दैन, तर मैले आधा चम्चा धनियाँ जिरा पनि राखेँ र मैले यसलाई यसरी भुटिराखेको छु। र यो हल्का भुटिएपछि, मसला भुटेपछि मैले एउटा सानो टमाटरलाई मसिनो बनाएर काटेर टमाटर पनि राखेँ। यो टमाटरलाई यसरी भुटौँ र यसलाई एकछिन 2-3 मिनट जति सानो आगोमा ढक्कन लगाएर राखौँ र एकछिनपछि यसलाई चेक गरौँ। यो टमाटर पाके जस्तो लाग्यो मलाई। यो टमाटरलाई यसरी गल्न दिउँ र यो टमाटर गलेर रेडी पनि भइसक्यो। र मैले यसमा एक कप दाल, मैले यो रहरको दाललाई धोएर राखेको दाल मैले मिसाएँ र मैले यो दाल राखेपछि यसलाई एकछिन यसरी भुट्छु। यो भुटेपछि मैले लगभग 100 ग्राम जति लौकालाई मैले काटेर धोएर यसरी राखेँ। तपाईँले लामो सेप बनाएर काटे पनि हुन्छ, आफूलाई जस्तो सेप मनपर्छ त्यस्तै सेप बनाएर लौका काट्नुहोला। अनि त्यसपछि मैले यसमा 1.5 कप जति पानी राखेँ, लगभग 400 एमएल, 350 400 एमएल जति पानी राखेँ। पानी राखेपछि मैले यसलाई यसरी चलाएँ। चलाएपछि मैले यसलाई मिडियम आगो बनाएर ढक्कन लगाएर यसलाई 3-4 प्रेसर सिठी दिने गरी मैले यसलाई पकाउँछु। र यो 3-4 सिठी मिडियम आगोमा 3-4 सिठी राखेपछि मैले यसलाई साइडमा राखेर यसको ढक्कन खोल्छु। एकछिनपछि यो आफै हावा जान दिनुहोला अनि त्यसपछि ढक्कन खोल्नुहोस् र ढक्कन खोलेर चेक गर्दाखेरि हेर्नुहोस् त, यो पाकेर यस्तो पनि देखियो, यो रेडी पनि भइसकेछ। र मैले यसमा अलिकति धनियाँ पनि एड गरेँ। त्यसपछि मैले यसलाई चलाउँछु र हेर्नुहोस् त, यो दाल कस्तो मिठो देखिएको छ। तपाईँले पनि यसरी नै बनाएर यो दाल ट्राई गर्नुहोला। रोटीसँग खाँदा यो दाल झनै मिठो हुन्छ। अनि कस्तो बन्यो भनेर हामीलाई भन्नुहोला है त साथीहरू। र हाम्रो च्यानललाई यसरी नै माया गर्नुहोला र लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। Thank you for watching.